नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले गरे रासपा सभापति रवि लामिछानेको प्रशंसा। बालेन सरकार लामो नजाने दावी। रवि लामिछानेले मलाई गुण तिर्नु छ, प्रचण्डको भनाई। 4 महिनामै भत्कियो प्रधानमन्त्री बालेन शाहले बनाएको कूटनीतिक प्रोटोकल। प्रधानमन्त्री शाह र चिनिया राजदूत माओमिङ बीच शिष्टाचार भेटवार्ता। चिनिया राजदूतसँग प्रधानमन्त्रीको भनाई, सम्बन्ध अझै प्रगाढ बनाउनु पर्नेछ। सुदृढ र बहुआयामिक साझेदारीलाई थप गहिरो बनाउने कुरा भयो प्रधानमन्त्रीसँगको भेटबारे भारतीय राजदूतको भनाई। सुकुम्बासीका नाममा सरकारले स्टनबाजी गर्यो, राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ताहिर अली भाटको आरोप। प्रधानमन्त्रीलाई रुलिङ गरेर संसदमा जवाबदेही बनाउन सभामुखसँग काङ्ग्रेसको माग। सिंहदरबार जलाएर पुगेन र भन्दै हरि ढकाललाई एमाले सांसद निता घतानीको प्रश्न। बालेनलाई एमाले सांसदको सुझाव, देश फेसबुकको पहुँचले होइन, संविधान र राज्यका संस्थाले चलाउनु पर्छ। सिंहदरबारको नाम फेर्ने बहसप्रति एमाले महासचिव शङ्कर पोखरेलको असहमति। प्रधानमन्त्री र मन्त्रीलाई टी सर्ट लगाएर संसद आउन रोक लगाउन एमाले सांसद लक्ष्मी प्रसाद पोखरेलको माग। प्रतिपक्षले प्रश्न गर्दा ओलीको कार्यकर्ता भनिएकोमा राप्रपा नेता ज्ञानबहादुर साईको आपत्ति। जन्मेदेखि अहिलेसम्म एक थोपा मदिरा पिएको प्रमाणित भए सांसद पदबाटै राजीनामा दिने साईको चुनौती। राष्ट्रिय अनुसन्धान विभाग प्रधानमन्त्री मातहत नै हुनुपर्ने कानून मन्त्री सोभिता गौतमको जोड। गगन समूहले रासपासँग मित लगाएको छ, नेपाली काङ्ग्रेसका नेता मोहन बस्नेतको आरोप। गगन अधिनायकवादी बनेको देउबा समूहको आरोप। 29 गतेबाट नयाँ ढंगले जाने उद्घोष। 28 गतेसम्म निकास नआए काङ्ग्रेसले नयाँ कार्यदिशा लिन्छ, नेता मोहन बस्नेतको भनाई। गगन थापालाई गाली गरेर महत्व नदिनुहोस्, केही नभन्नु नै सबैभन्दा ठूलो अपमान हो, काङ्ग्रेस नेता डाक्टर शशाङ्क कोइरालाको जिकिर। विधि विपरीत पार्टी कब्जा गर्न खोजे लोकतन्त्र नै सङ्कटमा पर्ने नेपाली काङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौलाको असन्तुष्टि। 15औं महाधिवेशनलाई एकताको महाधिवेशन बनाउन नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहको प्रस्ताव। पार्टी विभाजन गर्ने गल्ती नगर्न नेपाली काङ्ग्रेसका नेता नारायण प्रकाश साउदको आग्रह। नेपालमा संविधान कानून छ भने निर्वाचन आयोगको निर्णय बदर हुन्छ, नेपाली काङ्ग्रेसका नेता सिटौलाको दावी। प्रदेशहरू ओली र प्रचण्डको स्वार्थले दलदलमा, कोशी सरकारमा नेकपाको नेतृत्व इन्द्र आङ्बोले गर्ने। एमाले भन्यो बजारमा ग्यास छैन, सरकार कहाँ छ? ग्यासका लागि नागरिकले भोगिरहेको शास्ति अन्त्य गर्न इन्डक्सन चुलो बाँड्ने योजना ल्याउन राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद लिमा अधिकारीको माग। विराटनगरमा ग्यास सिलिन्डरमा ठगी, कोशी ग्यासलाई 2.75 लाख बढी जरिवाना। ग्यासको कालोबजारी बारे सुनवाई नभएपछि प्रशासनको भूमिकामाथि उपभोक्ताले उठाए प्रश्न। 113 परिवारका 263 जना सुकुम्बासी अझै होल्डिङ सेन्टरमा, व्यवस्थापनमा के गर्दैछ सरकार? विशेष जानकारी आजको समाचारमा प्रस्तुत गर्नेछौँ। ब्रोड पिकमा ज्यान गुमाएका 3 आरोहीको शव मंगलबार काठमाडौँ ल्याइँदै। यालुङ्ग्री हिमालमा 5 जनाको शव फेला, 4 शव काठमाडौँ लगियो। जनकपुर धाम 6 का वडा अध्यक्ष शाहको निधन, उपमहानगरपालिकामा शोक बिदा। चितवनमा बसको ठक्करबाट पैदल यात्रीको मृत्यु। पाल्पाको तिनौमा जीप दुर्घटना, चालक सहित 10 जना घाइते, चोरीका मोटरसाइकल सहित 14 जना पक्राउ। अनलाइन ठगीको सञ्जाल विभागको प्रलोभनमा कास्कीकी एक महिलाले गुमाइन् 31 लाख रुपियाँ। जुवा तास खेलेको आरोपमा पेप्सीकोलाबाट 14 जना पक्राउ। सिटिभिटीमा कर्मचारी आन्दोलित, शैक्षिक कार्यक्रम प्रभावित। सिटिभिटीका करार कर्मचारी आन्दोलनमा के हो माग? विशेष जानकारी आजको समाचारमा प्रस्तुत गर्नेछौँ। प्रस्तावित ठाउँमै ट्रमा सेन्टर बन्नुपर्ने भन्दै ढल्केवरमा पूर्व पश्चिम राजमार्ग अवरुद्ध। ढल्केवरमा थप आन्दोलन नचर्कियोस्, नेपाली काङ्ग्रेसका सांसद प्राध्यापक डाक्टर चन्द्रमोहन यादवको भनाई। धनुषाको ढल्केवरमा प्रस्तावित ट्रमा सेन्टर अन्यत्र सार्न खोजिएको होइन, स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताको स्पष्टीकरण। विराटनगर जुट मिल सञ्चालनका लागि अध्ययन कार्यदल गठन। 15 वर्षमा राष्ट्रिय गौरवका आयोजनाको औसत प्रगति करिब 55% मात्रै। निर्माण क्षेत्रमा सरकारले गरेका प्रतिबद्धता कार्यान्वयन नगरेको नेकपा सांसद गोपाल शर्माको आरोप। आयोजना अनुगमनको दौडामा पूर्वाधार मन्त्री सुनिल लम्साल, हलुका घोषणा र हचुवा निर्देशन। राष्ट्रिय गौरवका आयोजनाका लागि एउटै प्रभावकारी कानून बनाऊ, रासपाकी सांसद निशा डाँगीको प्रस्ताव। उद्घाटनपछि पनि नागढुङ्गा सुरुङ मार्ग पूर्ण क्षमतामा सञ्चालन नहुँदा राज्यलाई नोक्सानी भएको पूर्वाधार विकास समितिका सभापति आशिष गजुरेलको असन्तुष्टि। सरकारले सुशासन र सदाचारमा ध्यान दिन नसकेकोमा नेपाली कम्युनिस्ट पार्टीका सांसद भुवन बहादुर सुनारको चिन्ता। सदाचार नीति कार्यान्वयनका लागि इच्छा शक्ति आवश्यक रहेको, अतिरिक्त बजेट नचाहिने नेकपा एमालेकी सांसद सम्झना देवकोटाको जिकिर। राष्ट्रिय सदाचार नीति कार्यान्वयन र ऐन निर्माणका लागि सरकारलाई संसदीय समितिको निर्देशन। अरूलाई सुधार्नु अघि आफू सुध्रिन आवश्यक रहेकोमा सदाचार नीति कार्यान्वयनमा नेपाली काङ्ग्रेसका सांसद नारायण दत्त भट्टको जोड। अदालत र अख्तियारले पनि विकास निर्माणलाई प्रभावित पारेको नेपाली काङ्ग्रेसका सांसद।
सांसद भरत कुमार सुमारको आरोप। धार्मिक सहिष्णुता रोक्न स्पष्ट कानुनी र नैतिक आधार आवश्यक रहेको सांसद महन्त ठाकुरको जोड। जग्गा हदबन्दी सम्बन्धी व्यवस्था पुनरावलोकन गर्न नेकपा एमालेका सांसद क्षितिज थेवेको माग। नेपालको हित अनुसार सन्धि सम्झौता पुनरावलोकन गर्न सरकार प्रतिबद्ध रहेकोमा परराष्ट्र मन्त्री शिशिर खनालको जोड। विधि विज्ञान प्रयोगशालाको कार्यकारी प्रमुखका लागि 55 वर्षे उमेर हद प्रस्ताव। विधि विज्ञान प्रयोगशाला विधेयक कार्यकारी निर्देशक उमेर हद हटाउन नेकपा एमालेका सांसद गुरुप्रसाद बरालको माग। विधि विज्ञान प्रयोगशालाको कार्यकारी निर्देशकको योग्यता र दायरा फराकिलो बनाउन रासपा सांसद डाक्टर तोसीमा कार्कीको प्रस्ताव। बाँदर र बँदेल नियन्त्रणको माग गर्दै संसद पुग्यो आवश्यक सार्वजनिक महत्वको प्रस्ताव। जंगली जनावरका लागि वनभित्रै खाना र बासको व्यवस्था मिलाउँछौ, कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरीको आश्वासन। वनमा आधारित उद्यमशीलतालाई प्राथमिकतामा राखेका छौं, मन्त्री चौधरीको भनाई। चलचित्र गौथलीको कमाई 20 करोड नाघ्यो, बन्यो तेस्रो धेरै कमाउने नेपाली फिल्म। स्पाइडरम्यान बन्यो नेपालमा धेरै कमाउने छैटौं विदेशी फिल्म, कमाई 14 करोड नाघ्यो। 20 बहुराष्ट्रिय कम्पनीका प्रतिनिधि र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले बीच छलफल। अन्तर्राष्ट्रियतर्फ प्रस्तुत गर्नेछौं। उत्तरी फिलिपिन्समा पहिरोमा परी 4 जनाको मृत्यु, 6 बेपत्ता। हसिना प्रत्यर्पणमा भारतसँग बंगलादेशको आग्रह। रियादमा आग लागि 16 बंगलादेशीको मृत्यु। यमनमा हुती विद्रोही मिसाइल र ड्रोन आक्रमण, 8 जनाको मृत्यु, तटीय क्षेत्रमा व्यापक क्षति। खेलकुदतर्फ प्रस्तुत गर्नेछौं। कप्तानको जिम्मेवारीमा फर्किए सन्दीप लामिछाने। एसीसी प्रिमियर कपका लागि नेपाली टोली घोषणा, सन्दीप टोलीको कप्तान। गण्डकी प्रदेश खेलकुद पदक विवाद छानबिन गर्न समिति गठन। सुभाष र शुक्रले कोइल इन्डियन ओपन गल्फ खेल्ने। एसियाली आईटीएफ तेक्वान्दोमा शेखर थापालाई काँस्य। एक दिवसीय विश्वकपको ढाँचा अचानक फेरिएकोमा स्कटल्यान्ड र नेदरल्यान्ड्सको संयुक्त विरोध। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज प्रस्तुत गर्नेछौं कस्ता हुन्छन् ब्रेन क्यान्सरका सुरुवाती लक्षण। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। आज मिति 2083 साल साउन 26 गते मंगलबार, इस्वी सम्वत 2026 अगस्त 10 तारिक, साउन कृष्ण चतुर्दशी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। प्रचण्डले रासपा सभापति लामिछानेको प्रशंसा गरेको प्रसङ्गबाट। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले राजसभा सभापति रवि लामिछानेमा राजनीतिक परिपक्वता देखिँदै गएको बताउनु भएको छ। बालेन्द्र शाह नेतृत्वको राजसभा सरकार लामो समय नजान्ने विश्लेषण गर्नुभएका दाहालले सभापति लामिछानेको राजनीतिक गतिविधि प्रशंसा गर्नुभएको हो। सोमबार सिंहदरबार स्थित नेकपाको संसदीय दलको कार्यालयमा संसदीय विषयमा रिपोर्टिङ गर्ने पत्रकारहरूसँगको कुराकानीका क्रममा दाहालले लामिछानेमा राजनीतिक परिपक्वता देखिँदै गएको जनाउनु भएको हो। 2079 सालको चुनावपछि दाहाल नेतृत्वको सरकार उप प्रधानमन्त्री सहित गृह जिम्मेवारी दिनुभएको थियो। प्रधानमन्त्री बाहेकका राजसभाका नेताहरूसँग आफ्नो नियमित संवाद हुने गरेको समेत दाहालले बताउनु भएको थियो। सोही अवसरमा बोल्दै प्रचण्डले रवि लामिछाने, डीपी अर्याल र विराज भक्त सबै मेरो क्याबिनेटमै बसेकाले उनीहरूलाई बुझ्न मलाई गाह्रो छैन, प्रचण्डले भन्नुभएको हो। उनीहरूलाई भन्न पनि गाह्रो छैन, मेरो रेगुलर नै संवाद भइरहेको हुन्छ, कैयौं सल्लाह मिली पनि राखेको छ। प्रधानमन्त्री चाहिँ अब त अर्कै खालका छन्। प्रचण्डले राजसभा सभापति लामिछानेका राजनीतिक परिपक्वता बढ्दै गएको बताउनु भएको थियो। प्रधानमन्त्री बालेन्द्र शाहले पदभार सम्हालेको झण्डै 4 महिनापछि भारतीय राजदूतसँग भेटवार्ता गर्नुभएको छ। नेपालमा सरकार परिवर्तन भएर नयाँ प्रधानमन्त्री बन्न साथै विदेशी राजदूतहरू खास गरी भारतीय र चिनिया फूलगुच्छा लिएर भेट्न पुगिहाल्थे। त्यो परम्परालाई तोड्दै बालेनले कुनै पनि राजदूतलाई छुट्टै नभेट्ने नीति लिनुभयो। बरु प्रधानमन्त्री बनेको केही महिनापछि उहाँले सबै विदेशी राजदूत र कूटनीतिज्ञहरूलाई एकै पटक बोलाएर सामूहिक भेटवार्ता गर्नुभएको थियो। प्रधानमन्त्रीको यो शैली निकै प्रशंसित पनि बनेको थियो। कूटनीतिक प्रोटोकल कडा बनाएका प्रधानमन्त्री शाहले अमेरिकाबाट आएका दुई विशिष्ट दूतहरूलाई भेट दिनु भएन। अमेरिकाका लागि दक्षिण तथा मध्य एसिया सम्बन्धी मामिला हेर्ने सहायक विदेश मन्त्री समीर पल कपुर गत अप्रिलमा नेपाल आउनु भएको थियो, तर प्रधानमन्त्री बालेनसँग उहाँको भेट भएन। प्रधानमन्त्री बालेन्द्र शाह र नेपालका लागि जनवादी गणतन्त्र चीनका राजदूत झाङ माओमिङ बीच हिजो शिष्टाचार भेटवार्ता भएको हो। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको उक्त भेटमा दुई पक्षीय हित र चासोका विविध विषयमा छलफल भएको हो। भेटवार्ताका क्रममा नेपाल र चीन बीचको ऐतिहासिक सम्बन्धलाई थप सुदृढ बनाउने, विभिन्न क्षेत्रमा सहयोगको दायरा विस्तार गर्ने तथा विकास साझेदारीलाई अझ प्रभावकारी रूपमा अगाडि बढाउने विषयमा कुराकानी भएको हो। प्रधानमन्त्री बालेन शाहले चीनसँगको ऐतिहासिक सम्बन्धलाई अझ प्रगाढ बनाउने विषयमा जोड दिनुभएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा चिनिया राजदूत झाङ माओमिङसँग भएको शिष्टाचार भेटवार्ताका क्रममा उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्रीको सचिवालयका अनुसार प्रधानमन्त्री शाहले चीनसँगको ऐतिहासिक सम्बन्धलाई अझ प्रगाढ बनाउँदै साझा हितका क्षेत्रमा मिलेर काम गर्नुपर्ने विषयमा जोड दिनुभएको थियो। प्रधानमन्त्री बालेन्द्र शाहसँग सोमबार एकल भेट गर्नुभएका नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले भारत र नेपाल बीचको सुदृढ र बहुआयामिक साझेदारीलाई थप गहिरो बनाउने विषयमा कुरा भएको बताउनु भएको छ। उहाँले प्रधानमन्त्री शाहसँग अर्थपूर्ण र रचनात्मक विचार आदान प्रदान भएको उल्लेख गर्नुभएको हो। नेपालको सम्माननीय प्रधानमन्त्रीज्यूलाई भेट्न पाउँदा सम्मानित महसुस भयो। प्रधानमन्त्री नरेन्द्र मोदीज्यूका तर्फबाट हार्दिक शुभकामना व्यक्त गरे। भारत नेपाल बीचको सुदृढ र बहुआयामिक साझेदारीलाई थप गहिरो बनाउने विषयमा उहाँसँग अर्थपूर्ण र रचनात्मक विचारमा आदान प्रदान भयो, राजदूतले भन्नुभएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ताहिर अली भाटले सरकारले सुकुम्बासीहरूलाई जग्गा वितरण गरेको भनी गरिरहेको प्रचारलाई स्टन्टबाजीको संज्ञा दिनुभएको छ। सांसद भाटले रूपन्देही जिल्लाको रोहिणी गाउँपालिकाको उदाहरण दिँदै वर्षौंदेखि भोगचलन गर्दै आएको गाउँ ब्लकको जग्गालाई सुकुम्बासीलाई बाँडिएको जग्गाको रूपमा झुटो प्रचार गरिएको बताउनु भएको हो। सांसद भाटले रूपन्देहीमा हालै वितरण गरिएको लाल पूर्जा सुकुम्बासीलाई नभई गाउँ ब्लक र गाउँ धुरीका बासिन्दाहरूलाई दिएको स्पष्ट पार्नु भएको हो। त्यहाँ जमिनदारदेखि गरिबसम्म सबैका जग्गा छन्, जुन 2 वर्ष अघिदेखि नै वितरण सुरु गरिएको थियो। उहाँले भन्नुभयो, अहिलेको सरकारले त्यसैलाई ठूलो उपलब्धि देखाएर सुकुम्बासीको जग्गा बाँडेको भन्दै व्यापक प्रचार गरिरहेको छ, जुन सरासर झुटो हो। नेपालभर करिब 12 लाख सुकुम्बासीहरूले जग्गाका लागि निवेदन दिएको उल्लेख गर्दै सांसद भाटले उनीहरूको समस्या समाधानमा सरकार गम्भीर नभएको आरोप लगाउनु भएको हो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले प्रधानमन्त्री बालेन शाहलाई रुलिङ गरेर संसदमा जवाफ दिन बोलाउन सभामुख डोल प्रसाद अर्याल समक्ष माग गर्नुभएको छ। काङ्ग्रेस सांसद रेणुका काउसाले बैठकमा समय लिएर बोल्दै संसदमा उठेका प्रश्नहरूको जवाफ माग गरेर आफूहरूले सभामुख र प्रधानमन्त्री पदको गरिमा जोगाउन खोजेको तर्क गर्नुभएको हो। सभामुख समक्ष आग्रह गर्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यूलाई रुलिङ गरेर सदनमा जवाफ दिन बोलाउनुहोस्। उहाँले भन्नुभयो, हामी तपाईँलाई घेराबन्दी गर्न होइन, जवाबदेही बनाउन चाहन्छौँ। हामी सभामुख र प्रधानमन्त्री पदको गरिमा बचाउन खोजेका छौँ, उहाँले भन्नुभएको थियो। नेकपा एमालेकी सांसद निता घतानीले सिंहदरबारको नाम परिवर्तन गर्नुपर्ने सत्तारूढ दलका सांसद हरि ढकालको अभिव्यक्तिप्रति आपत्ति जनाउनु भएको छ। बैठकमा बोल्दै सांसद घतानीले आपत्ति जनाउनु भएको हो। सांसद ढकालले आइतबार एक सार्वजनिक कार्यक्रममा बोल्दै सिंहदरबारको नाम परिवर्तन गरेर अनामनगर दरबार राख्नुपर्ने तर्क गर्नुभएको थियो। सांसद घतानीले सिंहदरबार जलाउनु नै पर्याप्त भएन र भन्दै प्रश्न गर्नुभएको थियो। उहाँले सिंहदरबारको इतिहास मेटाउन चलखेल बन्द गर्न समेत चेतावनी दिनुभएको थियो। उहाँले जनतामा बढ्दो निराशप्रति सरकार गम्भीर नबनेको आरोप लगाउनु भएको थियो। एमाले संसदीय दलको सचेतकमा निता घतानीले विपक्षी दल सदनका प्रतिपक्षी भए पनि नेपालका विपक्षी नभएको बताउनु भएको छ। प्रधानमन्त्रीको बोलेको सीमा बारेको अभिव्यक्तिलाई विरोध गर्दै उहाँले नेपालको भूगोल, राष्ट्रिय स्वाभिमान र नेपाली जनताको आवाज बोकेर संसदमा उभिएको बताउनु भएको हो। उहाँले सीमा नेपालको भूगोल, सार्वभौम सत्ता, स्वाभिमान, पुर्खाले जोगाएर हामीलाई सुम्पिएको नेपाली अस्तित्व भएको उल्लेख गर्नुभएको हो। हामी यो सदनका प्रतिपक्षी हौँ, नेपालका विपक्षी होइनौँ। यो सदन अवरुद्ध गर्ने हाम्रो इच्छा होइन। हामी संसद जिम्मेवार ढंगले चलोस् भन्ने चाहन्छौँ, उहाँले भन्नुभएको थियो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सिंहदरबारको नाम परिवर्तन गर्नुपर्ने भनी भइरहेको बहसप्रति असन्तुष्ट व्यक्त गर्नुभएको छ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले सिंहदरबारको नाम फेर्नुपर्ने बताउनु भएको थियो। त्यसको प्रतिवाद गर्दै एमाले महासचिव पोखरेलले पुर्खाहरूले सिंहलाई किन शक्ति र पहरेदारको प्रतीक मानेर राज्यको मुख्य संरचना र मठ मन्दिरमा सजाएका हुन् भन्ने कुराको गम्भीर अर्थ रहेको बताउनु भएको थियो। सामाजिक सञ्जाल फेसबुकमा पोखरेलले जंगलका राजा सिंहका रोचक तथ्य र स्वभावहरू प्रस्तुत गर्दै सिंहको अनुशासन र रक्षात्मक क्षमतालाई राज्यको सुशासनसँग जोड्नु भएको थियो।
नेकपा एमालेका सांसद लक्ष्मी प्रसाद पोखरेलले संसदको गरिमा कायम गर्न सांसद, प्रधानमन्त्री तथा मन्त्रीका लागि औपचारिक पोसाक अनिवार्य गर्न माग गर्नुभएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै उहाँले यस्तो माग गर्नुभएको हो। उहाँले संसदमा टी सर्ट, ज्याकेट, सर्ट, कुर्ता, ब्लाउज, सल लगायतका पोसाकमा संसदको लोगो प्रयोग गर्न रोक लगाउनु पर्ने बताउनु भएको हो। उहाँले बैठकमा सांस्कृतिक पोसाक वा राष्ट्रिय पोसाक अनिवार्य गर्न सभामुखको ध्यानाकर्षण गराउनु भएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानबहादुर शाहीले प्रतिपक्षले सरकारलाई प्रश्न गर्दा केपी ओलीका कार्यकर्ताको ट्याग भिराउने र सरकारलाई काम गर्न दिएन भन्ने जवाफ दिने गरेको भन्दै आपत्ति जनाउनु भएको छ। नेता शाहीले यस्तो आपत्ति जनाउनु भएको हो। नेता शाहीले जनताले आफूहरूलाई प्रश्न गर्न निर्वाचित गरेर पठाएको भन्दै प्रतिपक्षको भूमिकामा रहेकाले सरकारसँग प्रश्न गर्न पाउनुपर्ने बताउनु भएको हो। उहाँले आफूले जापानमा रहँदा सामाजिक सञ्जाल मार्फत दिएको अभिव्यक्तिलाई लिएर आफ्नो र परिवारको चरित्र हत्या गर्न सत्तारूढ दलकै कार्यकर्ता लागेको आरोप लगाउनु भएको थियो। सोही अवसरमा बोल्दै शाहीले मदिरा सेवन गरेर जे पनि बोल्यो, अश्लील भिडियोहरू आयो भन्ने खालका आरोपहरू आफूलाई लागेको उहाँले बताउनु भएको हो। साथै नेपालका पहिलो प्रधानमन्त्री भीमसेन थापाले गलत र भ्रामक सूचनाकै कारणले आफ्नो घाँटी आफैले रेटेर आत्महत्या गरेको उल्लेख गर्दै आफू पनि त्यही अवस्थामा पुगेको समेत बताउनु भएको हो। यो संसदमा आज म आफैलाई अग्नि परीक्षा दिन उभिरहेको छु। यो मेरो मात्र होइन, नेपालको धेरै जस्तोको समस्या हो, सांसद शाहीले भन्नुभएको थियो। नेपालमा प्रथम प्रधानमन्त्री भीमसेन थापाले गलत र भ्रामक सूचनाका कारण आफूले घाँटी रेटेर आत्महत्या गरेको इतिहास छ। आज त्यस्तै अवस्था ममाथि आइपरेको छ। खाइन पाई छालाको टोपीलाई भने जस्तो उखान चरितार्थ भएको छ। उहाँले चुनौती दिँदै संसदकै चिकित्सकको टोलीबाट आफ्नो शरीरको प्रत्येक अङ्ग परीक्षण गर्न समेत आग्रह गर्नुभएको थियो। कानून मन्त्री सोभिता गौतमले राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत नै राख्नुपर्ने बताउनु भएको छ। राष्ट्रिय अनुसन्धान विभागलाई गृह मन्त्रालय अन्तर्गत राख्नुको सट्टा प्रधानमन्त्री मातहत राख्दा राष्ट्रिय सुरक्षा सम्बन्धी सूचना प्रत्यक्ष रूपमा कार्यकारी प्रमुखसँग पुग्ने बताउनु भएको हो। राष्ट्रिय अनुसन्धान विभागको काम नियमित रूपमा सुरक्षा, शान्ति र कानून कार्यान्वयन गर्ने नभई सम्भावित घटनाक्रमको पूर्वानुमान गरी सरकारलाई आवश्यक सूचना उपलब्ध गराउनु रहेको स्पष्ट पार्नु भएको हो। उहाँले भन्नुभयो, आन्तरिक सुरक्षा संयन्त्रका विषयहरू गृह मन्त्रालय अन्तर्गत नै हुन्छ, तर गुप्तचर संस्था भनेको एउटा कुनै मन्त्रालयमा मात्रै सीमित हुँदैन। कार्यकारी प्रधानमन्त्रीले देशमा के भइरहेको छ, कसरी सुरक्षा संयन्त्रलाई मजबुत बनाउने भन्ने विषयमा प्रधानमन्त्रीले चासो राख्नुपर्ने प्रधानमन्त्रीकै बढी जिम्मेवारी हुने भएको कारणले पनि सबै खालका सूचनाहरू प्रधानमन्त्रीसँग प्रत्यक्ष पुग्दाखेरि सहज हुन्छ, उहाँको भनाइ थियो। नेपाली काङ्ग्रेसका नेता मोहन बस्नेतले पार्टी सभापति गगन थापा समूहले रासपासँग मित लगाएको आरोप लगाउनु भएको छ। काङ्ग्रेसको सिन्धु काठमाडौँ सम्पर्क समितिको युवा भेलालाई सम्बोधन गर्दै विगतको चुनावमा काठमाडौँ 4मा रासपाकै सहयोगमा गगनले चुनाव जितेको दावी गर्नुभएको हो। उहाँले भन्नुभयो, नौटंकी गरेर रासपासँग मित लगाएर हिजो थापाजीले काठमाडौँ 4मा जितेको हो। चितवनमा रासपालाई सहयोग गरेको काङ्ग्रेस स्वयंले हो, होइन भन्ने कोही छ। त्यसपछि अब त्यसरी ढाँटेर उहाँहरू अहिले पनि छलछाम गरेर भ्याउँछु भन्न खोजेको होलान्। उहाँले आफूहरूले धोई पखाली गरेर फेरि इमान्दार सक्षम काङ्ग्रेस बनाउन खोजेको बताउनु भएको हो। उहाँले भन्नुभयो, मुलुक र जनताको हित गर्ने काङ्ग्रेस बनाउँछौँ। यो बकवास गरेर 2-4 दिनको लागि चटक देखाउने काङ्ग्रेस होइन। मुलुक र जनता र प्रजातन्त्रको लागि सधैँ लड्ने काङ्ग्रेस हो, उहाँको भनाइ थियो। नेपाली काङ्ग्रेसका नेता मोहन बस्नेतले गगन थापामाथि रासपासँग मिलेर चुनाव जितेको भन्दै लगाएको यो आरोपलाई तपाईँ कसरी हेर्नुहुन्छ? तपाईँको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली काङ्ग्रेस संस्थापन इतर समूहका नेताहरूले पार्टीलाई एक ढिक्का गर्न आफूहरूले प्रयास गरेको बताएका छन्। काङ्ग्रेस सिन्धु काठमाडौँ सम्पर्क समितिले सोमबार काठमाडौँमा आयोजना गरेको युवा भेलामा उनीहरूले पार्टीभित्र सबैलाई समावेश गरी एकताबद्ध बनाउने प्रयास गरिरहेको बताएका हुन्। काङ्ग्रेसमा काङ्ग्रेस नेता डाक्टर शशाङ्क कोइरालाले विरोधी वा अन्य नेताहरूलाई गाली गलौज गर्नुको साटो मौन रहनु वा विपक्षी गर्नु नै ठूलो जवाब दिएको धारणा राख्नु भएको थियो। नेपाली काङ्ग्रेसका नेता मोहन बहादुर बस्नेतले पार्टीलाई थप सशक्त, गतिशील र प्रभावकारी बनाउन नेतृत्वले अविलम्बन निकास दिनुपर्ने बताउनु भएको छ। नेपाली काङ्ग्रेस सिन्धु काठमाडौँद्वारा सोमबार आयोजित एक कार्यक्रममा बोल्दै नेता बस्नेतले पार्टीभित्रको वर्तमान गतिरोध अन्त्यका लागि सभापति गगन थापालाई आगामी 28 गतेसम्म समय सीमा दिनुभएको हो। नेता बस्नेतले निर्धारित समयभित्र उपयुक्त निकास नआए 29 गतेदेखि पार्टीले नयाँ कार्यदिशा तय गर्ने चेतावनी दिनुभएको थियो। नेपाली काङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले पार्टीभित्रका नेताहरूको आलोचना गरेर उनीहरूलाई थप महत्व नदिन कार्यकर्ताहरूलाई आग्रह गर्नुभएको छ। सोमबार काठमाडौँमा नेपाली काङ्ग्रेस सिन्धु काठमाडौँले आयोजना गरेको एक कार्यक्रमलाई सम्बोधन गर्दै नेता कोइरालाले पार्टीका सभापति गगन थापाप्रति लक्षित गर्दै गाली गर्नुभन्दा मौन रहनु नै उचित हुने बताउनु भएको थियो। नेपाली काङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौलाले विधान र पद्धति विपरीत गलत बाटोबाट पार्टी कब्जा गर्ने प्रयास भएको भन्दै असन्तुष्ट व्यक्त गर्नुभएको छ। सोमबार काठमाडौँमा नेपाली काङ्ग्रेस सिन्धु काठमाडौँले आयोजना गरेको एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो प्रवृत्तिले पार्टीलाई मात्र नभई देशको समग्र लोकतान्त्रिक शासन पद्धतिलाई नै गम्भीर असर पार्ने चेतावनी दिनुभएको हो। नेता सिटौलाले विशेष महाधिवेशनको पक्षमा रहेका नेताहरूलाई आफ्नो निर्णयमाथि पुनर्विचार गर्न आग्रह गर्नुभएको थियो। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले पार्टीको आगामी 15औं महाधिवेशनलाई एकताको महाधिवेशनका रूपमा सम्पन्न गर्नुपर्ने प्रस्ताव अघि सार्नु भएको छ। सोमबार काठमाडौँमा नेपाली काङ्ग्रेस सिन्धुपाल्चोक काठमाडौँ सम्पर्क समितिद्वारा आयोजित कार्यक्रममा बोल्दै उहाँले यस्तो धारणा राख्नु भएको हो। नेता सिंहले पार्टीभित्र विद्यमान विशेष महाधिवेशन र नियमित महाधिवेशनका पक्षधरबीच समन्वय हुनुपर्नेमा जोड दिनुभएको हो। उहाँले पार्टीलाई भावनात्मक र साङ्गठनिक रूपमा एकताबद्ध बनाउनका लागि 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय समिति र विशेष महाधिवेशनको माग गर्ने पक्षलाई उचित ढंगले समायोजन गरी अघि बढ्नुपर्ने तर्क राख्नु भएको थियो। नेपाली काङ्ग्रेसका नेता नारायण प्रकाश साउदले पार्टीभित्र विशेष महाधिवेशनको माग गरिरहेका नेताहरूलाई पार्टी विभाजनको बाटो नलिन आग्रह गर्नुभएको छ। काठमाडौँमा नेपाली काङ्ग्रेस सिन्धु काठमाडौँले आयोजना गरेको एक कार्यक्रममा बोल्दै नेता साउदले आन्तरिक मतभेदलाई बिर्सेर पार्टी एकतामा जोड दिनुपर्ने बताउनु भएको हो। सर्वोच्च अदालतले हालै अदालतमा विचाराधीन मुद्दाको सन्दर्भमा डिभिजन बेन्चको फैसलामाथि पुनरावलोकन गर्ने निर्णय गरेको उल्लेख गर्दै नेता साउदले यसलाई असन्तुष्ट पक्षका लागि सुध्रने अवसरका रूपमा चित्रण गर्नुभएको हो। नेता साउदले 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय समितिमा विशेष अधिवेशनको नेतृत्व गर्ने नेताहरूको पनि सहभागिता र महत्त्वपूर्ण जिम्मेवारी रहेको स्मरण गराउनु भएको थियो। नेपाली काङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौलाले निर्वाचन आयोगले पार्टीमाथि गरेको निर्णय कानून सम्बद्ध नभएको दावी गर्दै सर्वोच्च अदालतबाट न्याय पाउने विश्वास व्यक्त गर्नुभएको हो। सोमबार काठमाडौँमा नेपाली काङ्ग्रेस सिन्धु काठमाडौँले आयोजना गरेको एक कार्यक्रममा बोल्दै नेता सिटौलाले निर्वाचन आयोगको निर्णय बदर भई शेरबहादुर देउवा नेतृत्वको 14औं महाधिवेशनबाट निर्वाचित कार्य समिति पुनः सक्रिय हुने दावी गर्नुभएको थियो। यतिबेला 7 मध्ये 5 प्रदेश अन्यलमा परेका छन्। केन्द्रमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड बीच भएको 3 बुँदे सहमतिका आधारमा 5 प्रदेशमा सरकारले फेरबदल हुँदैछ। प्रतिनिधि सभाको अघिल्लो कार्यकाल सङ्घर्ष सरकार यस्ता दुई दलीय सहमतिको शिकार पटक पटक भयो। सङ्घमा जति पटक सरकार फेरिन्थ्यो, प्रदेशमा पनि त्यति पटक नै सरकार फेर्ने प्रचलन रह्यो। नेपाली काङ्ग्रेस, नेकपा एमाले र तत्कालीन नेकपा माओवादी केन्द्रमध्ये दुई दलबीच गठबन्धन हुने र सरकार फेरबदल गरिहाल्ने क्रम यति छिटो दोहोरियो कि जनतामा आक्रोशको सीमा नाग्यो। त्यही आक्रोश गत फागुनमा सम्पन्न निर्वाचनमा जनताले प्रकट गरे। सत्ताको म्युजिकल चेयरमा लिप्त तीनवटै दललाई जनताले यसरी खुम्च्याइदिए कि सम्पूर्ण विपक्षी दल एकजुट हुँदा पनि अब राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सङ्घर्ष सरकारलाई संसदीय अङ्कगणितका माध्यमबाट हल्लाउन सक्दैनन्। नेपाली राजनीतिमा सत्ता गठबन्धन कुनै स्थायी विचार, सिद्धान्त वा नीतिभन्दा पनि तत्कालीन राजनीतिक स्वार्थ र अङ्कगणितबाट निर्देशित हुँदै आएको देखिन्छ। विगतमा नेपाली काङ्ग्रेसका तत्कालीन सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल मध्ये एक दुई नेता मिल्दा संघीय सरकारको सत्ता समीकरण बदलिन्थ्यो। एकपटक भत्किएर असफल भइसकेको गठबन्धन समेत केही अन्तरालमा फेरि बिउताउने गरेको इतिहासले नै त्यस्ता गठबन्धन कुनै विचार र सिद्धान्तले होइन, स्वार्थ प्रेरित हुन्थे भन्ने प्रश्न हुन्छ। एमाले सरकारको नेतृत्व गर्ने भनिएका कोशी, बागमती, लुम्बिनी प्रदेशमा उत्तिकै अन्यल छ। कोशीमा नेपाली कम्युनिस्ट पार्टी र एमाले बीच भागवण्डा मिलाउन बाँकी नै छ। बागमतीमा बहुमत जुटाउन बाँकी छ। लुम्बिनीमा पनि भागवण्डा र बहुमत जुटाउन बाँकी छ। जबकि ओली प्रचण्ड सहमति हुन अघि कर्णाली र सुदूरपश्चिम बाहेक अन्य प्रदेशका सरकारमा कुनै समस्या थिएन। सुदूरपश्चिममा बजेटको बारे सत्तारूढ दलहरूबीच विवाद थियो भने कर्णालीमा सरकार परिवर्तनको प्रक्रिया प्रदेशबाटै सुरु भइसकेको थियो।
नेपाली कम्युनिस्ट पार्टी नेकपाले कोशी प्रदेश संसदीय दलका नेता इन्द्रबहादुर आङबोकै नेतृत्वमा सरकारमा सामेल हुने तयारी गरेको छ। केन्द्रमा नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा बीच भएको 3 बुँदे सहमति अनुसार प्रदेश सरकारमा सहभागिताको विषयलाई लिएर छलफल चलिरहेको हो। प्रदेश सरकारमा सहभागिता र आगामी योजनाका बारेमा एमाले र नेकपा बीच विराटनगर स्थित मुख्यमन्त्री निवासमा छलफल भएको हो। विपक्षी दल नेकपा एमाले प्रधानमन्त्री बालेन्द्र शाहले राष्ट्रका नाममा दिने सम्बोधन सरकारी सञ्चार माध्यमभन्दा बढी निजी फेसबुक पेज र मोनिटाइजेसनमा केन्द्रित भएको भन्दै आपत्ति जनाइएको छ। निता घतानीले प्रविधिको प्रयोग राम्रो भए पनि राज्यका आधिकारिक निकायलाई बाइपास गरेर फेसबुकको भ्युज बढाउने खेलमा प्रधानमन्त्री लाग्नु दुखद भएको बताउनु भएको हो। सांसद घतानीले प्रधानमन्त्रीले संसदको रोस्टमबाटै नेपालले पनि भारतको सीमा मिचेको आशयको अभिव्यक्ति दिएको भन्दै त्यसको प्रतिवाद गर्नुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद लिमा अधिकारीले ग्यासको अभावबाट नागरिकले भोगिरहेको शास्ति अन्त्य गर्न तत्काल इन्डक्सन चुलो वितरणको योजना ल्याउन सरकारसँग माग गर्नुभएको छ। उहाँले खाना पकाउने ग्यासका लागि सर्वसाधारण मध्यरातसम्म लाइनमा बस्नु परेको तर्फ समेत सरकारको ध्यान जानुपर्ने बताउनु भएको हो। उहाँले एकातिर देशमा विद्युत खेर गइरहेको र अर्कोतिर खाना पकाउने ग्यासका लागि नागरिकले घन्टौं लाइन बस्नुपर्ने अवस्था रहेको वैकल्पिक ऊर्जाको प्रयोग मार्फत समस्या हल गर्नुपर्ने बताउनु भएको हो। सांसद अधिकारीले ग्यास आपूर्तिमा पटक पटक समस्या देखिए पनि विद्युत खपत सम्बन्धी नीतिले वैकल्पिक इन्धनको प्रयोगलाई निरुत्साहित गरिरहेको हो कि भन्ने कुरा समेत सरकार गम्भीर हुनुपर्नेमा जोड दिनुभएको थियो। जिल्ला प्रशासन कार्यालय मोरङले उपभोक्ता ठगी गर्ने ग्यास उद्योग र अनुगमनमा सहयोग नगर्ने व्यापारिक फार्मलाई कारवाही गरेको छ। प्रशासनले बजार अनुगमनका क्रममा कैफियत भेटिएपछि कोशी ग्यास उद्योग र विराटनगरको एक ट्रेडर्सलाई नगद जरिवाना सहित कानुनी प्रक्रिया अगाडि बढाएको हो। जिल्ला प्रशासन कार्यालयका सहायक प्रमुख जिल्ला अधिकारी तथा सूचना अधिकारी पवन राज कोइरालाद्वारा जारी विज्ञप्तिका अनुसार बुढीगंगा गाउँपालिका 4 मा रहेको कोशी ग्यास उद्योग प्रालीलाई 2,90,000 रुपियाँ जरिवाना गराइएको छ। अनुगमन टोलीले उद्योग परिसरमा रहेका 143वटा रिफल गरिएका सिलिन्डर मध्ये 64वटाको तौल परीक्षण गर्दा एउटा सिलिन्डरमा 13.745 केजी मात्र ग्यास भेटिएको थियो। उदयपुरमा सरकारी मूल्यभन्दा बढी रकम लिएर एलपी ग्यास बिक्री भइरहेको गुनासो जिल्ला प्रशासन कार्यालयमा पुगेपछि कानुनी कारवाही अघि बढाउनुको सट्टा उद्योग वाणिज्य संघलाई आवश्यक सहजीकरण गरिदिन भन्दै पत्रचार गरिएको विषयले प्रशासनको भूमिकामाथि प्रश्न उठाएको छ। जिल्ला प्रशासन कार्यालय उदयपुरले 20 साउनमा उद्योग वाणिज्य संघ र त्रियुगा उद्योग वाणिज्य संघलाई पठाएको पत्रमा नेपाल आयल निगमले 14.2 केजी एलपी ग्यासको उपभोक्ता मूल्य 2060 रुपियाँ तोकेको उल्लेख गर्दै स्थानीय ग्यास विक्रेताले 2100 रुपियाँसम्म बिक्री गरिरहेको गुनासो आएको जनाइएको छ। तर उपभोक्ताबाट बढी मूल्य असुलिएको गुनासो प्राप्त भएपछि बजार अनुगमन, मूल्यको वास्तविक अवस्था पहिचान, प्रमाण संकलन वा दोषी देखिए कानुनी कारवाही गर्ने विषयमा पत्रमा कुनै स्पष्ट निर्देशन छैन। बरु सम्बन्धित उद्योग वाणिज्य संघले व्यवसायीहरूलाई आवश्यक सहजीकरण गरिदिन अनुरोध गरिएको छ। सहायक प्रमुख जिल्ला अधिकारी ओम प्रसाद भट्टराईले ग्यास बढी मूल्यमा बिक्री भइरहेको गुनासो आएको स्वीकार गर्दै आगामी दिनमा यस्तो अवस्था नहोस् भनेर व्यवसायीलाई सचेत गराइएको छ। काठमाडौँका थापाथली, गैरीगाउँ, बल्खु, शङ्खमूल लगायतका ठाउँमा रहेका सुकुम्बासी बस्तीमा डोजर लगाएर उठाइएको 4 महिना हुँदा समेत अझै आधा सुकुम्बासीहरू होल्डिङ सेन्टरमै रहेका छन्। वैशाख 12 गते सुकुम्बासी बस्तीमा सेना समेतको गस्ती गराएर डोजर चलाउँदा 15 दिनमा व्यवस्थापन गर्ने भनिएको थियो। सोही अनुसार अस्थायी रूपमा विभिन्न होटल, सार्वजनिक भवन तथा संस्थाहरूमा भवनहरूमा लगेर सुकुम्बासीलाई राखिएको थियो। ती अस्थायी ठाउँहरूबाट समेत सरकारले 19 गतेभित्र केही राहत रकम लिएर कोठा खोजेर जान भनेपछि केहीले होल्डिङ सेन्टर छाडेर गएका थिए। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका अनुसार असार 19 गतेभित्र कोठामा खोजेर जान भनेपछि सरकारले दिएको 25,000 रुपियाँ लिएर 275 परिवारले होल्डिङ सेन्टर छाडेका थिए। कोठा खोजेर जान नसकेका 113 परिवारका 263 जना भने अझै होल्डिङ सेन्टरमै रहेका छन्। पाकिस्तानको ब्रोड पिक आरोहणका क्रममा आएको हिम पहिरोमा परी ज्यान गुमाएका 3 आरोहीको शव मंगलबार नेपाल ल्याइने भएको छ। सांसद मिङमा डेभिड शेर्पाले 3 नेपाल आरोहीको शव ल्याउन लागि जानकारी दिनुभएको हो। उहाँका अनुसार किलु शेर्पा, निमा शेर्पा र ग्यालु शेर्पाको शव मंगलबार कतार एयरवेजको उडानबाट दोहा हुँदै नेपाल ल्याउन लागि हो।
दोलखा रोलवालिङ हिम श्रृङ्खला अन्तर्गतको युलुङरी हिमालको आधार शिविरमा फेला परेका 5 जनाको शव निकालिएको छ। साउन 21मा स्थानीयले हिउँ पग्लिएको ठाउँमा शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। आधार शिविरमा भेटिएको 4वटा शव हेलिकप्टर मार्फत काठमाडौँ पठाइएको दोलखाका डीएसपी मनोज लामाले बताउनु भएको हो। जनकपुर धाम उपमहानगरपालिका 6 का वडा अध्यक्ष दिनेश प्रसाद शाहको निधन भएको छ। सोमबार बिहान 5 बजे उहाँको असामयिक निधन भएको हो। उपमहानगरपालिकाले उहाँको निधनमा शोक सन्देश जारी गर्दै हिजो एक दिनका लागि अत्यावश्यक बाहेकका सम्पूर्ण सरकारी सेवा बन्द गरेको थियो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत चितवनको खैरेहनी नगरपालिका 1 शाही चोकमा सोमबार बिहान बसको ठक्करबाट एकजना पैदल यात्रीको मृत्यु भएको छ। महोत्तरीबाट काठमाडौँतर्फ जाँदै गरेको बाप र 03001 ख 2728 नम्बरको बसले सोमबार बिहान 2:30 बजे नामथर नखुलेका अन्दाजी 30-35 वर्षीय पुरुषलाई ठक्कर दिएको थियो। बसको ठक्करबाट गम्भीर घाइते भएका उनको भरतपुर अस्पतालमा उपचारको क्रममा सोमबार बिहान 3:15 बजे मृत्यु भएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। पाल्पाको तिनौ गाउँपालिका 4 चिउरी डाँडा स्थित भित्री कच्ची सडक खण्डमा जीप दुर्घटना हुँदा चालक सहित 10 जना घाइते भएका छन्। झुम्सा सत्यवती घसमिगा सडक खण्डमा माझगढी गाउँपालिका 5 बसिङ डाँडाबाट बुटोलतर्फ जाँदै गरेको लु 1 ज 2237 नम्बरको मुस्ताङ पिकअप जीप सोमबार बिहान करिब 7 बजे अनियन्त्रित भई दुर्घटना भएको थियो। सडकबाट करिब 110 मिटर तल खसेको जीप दुर्घटनाको खबर प्राप्त हुन साथ प्रहरी चौकी दोभान पाल्पाबाट खटिएको प्रहरी टोली घटनास्थल पुगी घाइतेहरूको उद्धार गरेको थियो। चोरीका मोटरसाइकल सहित 14 जना पक्राउ परेका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय रामशाह पथको पीडित सहायता इकाइको टोलीले पक्राउ गरेको हो। उनीहरूबाट चोरी भएका स्कुटर र मोटरसाइकल बरामद भएका छन्। प्रविधिको विकाससँगै पछिल्लो समय अनलाइन ठगी साइबर क्राइमका नयाँ र जटिल स्वरूपहरू सतहमा आउन थालेका छन्। सामाजिक सञ्जाल मार्फत हुने यस्ता ठगीको एउटा भयावह उदाहरण हालै कास्कीमा देखिएको छ, जहाँ एक महिलाले अपरिचित व्यक्तिको प्रलोभनमा परेर 31 लाख रुपियाँ गुमाउनु परेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका अनुसार ती महिलाको ठगीको कथा फेसबुकबाट सुरु भएको थियो। बेलायत युकेको कोड भएको वाट्सएप नम्बर प्रयोग गर्ने एक व्यक्तिले आफू अविवाहित रहेको र बेलायतमा अथाह सम्पत्ति रहेको भन्दै उनीमाथि मित्रता गाँसेका थिए। कुराकानीकै क्रममा ती व्यक्तिले आफू बेलायतको सम्पूर्ण सम्पत्ति बेचेर नेपाल आउन लागेको र नेपालमै घर जग्गा किनेर उनीसँगै जीवन बिताउने आश्वासन दिएका थिए। महिलालाई विश्वस्त तुल्याउन ती व्यक्तिले विमानस्थलका भिडियोहरू पठाउने र भिडियो कल गर्ने समेत गरेका थिए। केही समयपछि उनले आफू भारतको बाटो हुँदै नेपाल आउन लागेको जानकारी दिए। लगत्तै भारतीय प्रहरीको पोसाक लगाएको प्रोफाइल तस्बिर डीपी भएको वाट्सएप नम्बरबाट ती महिलालाई फोन आयो। आफ्नो भावी श्रीमान ठानिएका व्यक्ति समस्यामा परेको ठानेर ती महिलाले सुरुमा पटक पटक गरी 9 लाख रुपियाँ पठाइन्। यति रकम पठाएपछि आफू ठगिएको आशंकामा उनी जिल्ला प्रहरी कार्यालय कास्की पुगिन्। प्रहरीले अनुसन्धान गरी यो स्पष्ट रूपमा ठगी भएको र अब थप 1 रुपियाँ पनि नपठाउन उहाँलाई सचेत गरायो। तर ठगको मनोवैज्ञानिक प्रभाव यति बलियो थियो कि प्रहरीको चेतावनीका बावजुद ती महिलाले पुनः 22 लाख रुपियाँ पठाइन्। अन्तत 31 लाख रुपियाँ गुमाएपछि भारतीय प्रहरीसँगको समन्वयमा उक्त व्यक्ति अपराधी भएको पुष्टि भएपछि मात्र ती महिलाले आफू ठगिएको यथार्थ स्वीकार गरिन्। जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी वीरेन्द्र पासवानका अनुसार यो घटना एउटा प्रतिनिधिमूलक उदाहरण मात्र हो। अहिले बजारमा ठगीका अनेकौं शैलीहरू सक्रिय छन्। फेसबुक र टिकटकमा यस्तो सामान विज्ञापन राख्ने, अर्डर गरेपछि पैसा आएन भन्दै स्क्रिन सेयर गर्न लगाउने र मोबाइलमा आएको ओटिपी मार्फत बैंक खाताबाट पैसा उडाउने गरिएको छ। नजिकका साथी वा आफन्तको फेसबुक र वाट्सएप ह्याक गरी म सङ्कटमा छु, तुरुन्तै पैसा पठाइदेऊ भन्दै म्यासेज गरेर पैसा असुल्ने गरिएको छ। आकर्षक देशहरूको लोभ देखाएर नक्कली कागजात बनाउने र प्रोसेसिङको नाममा मोटो रकम ठग्ने गृह उत्तिकै सक्रिय छ। बैंक वा ई सेवा खल्ती जस्ता संस्थाको कर्मचारी बनेर केवाईसी अपडेट गर्ने बहानामा ओटिपी माग्ने र खातामा रकम स्थानान्तरण गर्ने प्रविधि निकै बढेको जनाइएको छ। जुवा तास खेलेको आरोपमा काठमाडौँ महानगरपालिका 32 पेप्सीकोलाबाट 14 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा भक्तपुर गट्ठाघर बस्ने सिन्धुपाल्चोक 12 विसे नगरपालिका 9 का 65 वर्षीय ध्रुव थापा समेत 14 जना रहेका छन्। प्रहरीका अनुसार पेप्सीकोला स्थित टहरामा जुवा तास खेलिरहेको अवस्थामा उनीहरूलाई आइतबार साँझ पक्राउ गरिएको हो।
प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीका कर्मचारीहरू आन्दोलित हुँदा दैनिक शैक्षिक तथा प्रशासनिक काम कारवाही प्रभावित भएका छन्। मन्त्री परिषद अन्तर्गत देशभर रहेका 67वटा आङ्गिक शिक्षालय, 7वटा प्रदेश कार्यालय, आयोजना प्राविधिक प्रशिक्षण प्रतिष्ठान, परीक्षा नियन्त्रण कार्यालय, राष्ट्रिय सिप परीक्षण समिति र केन्द्रीय कार्यालयबाट प्रवाह हुने सेवा प्रभावित भएका हुन्। दबाव सिर्जना गर्ने देशभरका सिटिभिटी मातहतका कर्मचारीहरू भक्तपुर स्थित केन्द्रीय कार्यालयमा केन्द्रित भएका हुन्। यसबाट प्राविधिक धरानतर्फ अध्ययनरत विद्यार्थीहरूको शैक्षिक क्यालेन्डर र परीक्षा तालिका प्रभावित हुने देखिएको छ। किसान बहुप्राविधिक शिक्षालय स्याङ्जाका निर्माण प्रशिक्षक इन्जिनियर युकेश गौतम सोमबार बिहान आन्दोलनका लागि सानोठिमी पुग्नु भएको हो। आन्दोलनका केन्द्रीय संयोजक अमित पन्तका अनुसार 2045 सालमा स्थापना भएको परिषदले 14वटा आङ्गिक शिक्षालयहरू सञ्चालन गराउन विभिन्न समयमा 932 जनाको स्थायी दरबन्दी सिर्जना गरेको थियो। तर 3 दशक बितिसक्दा उक्त 932 स्थायी दरबन्दीबाट 933 पनि हुन सकेको छैन। 67वटा आङ्गिक कार्यालय, 7वटा प्रदेश कार्यालय, परियोजना प्राविधिक प्रशिक्षण प्रतिष्ठान, परीक्षा नियन्त्रण कार्यालय र केन्द्रीय कार्यालयहरूबाट परिषदको सेवा प्रवाह भइरहेको छ। धनुषाको ढल्केवरमा प्रस्तावित ट्रमा सेन्टर बन्नुपर्ने माग गर्दै पूर्व पश्चिम राजमार्ग अवरुद्ध गरिएको थियो। ट्रमा सेन्टर संरक्षण संघर्ष समितिको आह्वानमा जारी आन्दोलनको पाँचौं दिन स्थानीयवासी, जनप्रतिनिधि तथा विभिन्न राजनीतिक दलका व्यक्तित्वहरूको सहभागितामा आधा घण्टा राजमार्ग अवरुद्ध गरिएको थियो। 11 बजेदेखि 11:30 बजेसम्म राजमार्ग अवरुद्ध गर्दै सरकार विरुद्ध नाराबाजी गरिएको थियो। नेपाली काङ्ग्रेसका सांसद प्राध्यापक डाक्टर चन्द्रमोहन यादवले धनुषाको ढल्केवर स्थित ट्रमा सेन्टर निर्माण प्रक्रियामा देखिएको अन्यलताबारे सरकारको आधिकारिक धारणा माग गर्नुभएको छ। सोमबार बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै सांसद यादवले उक्त विषयमा सरकारको ध्यान आकर्षण गराउनु भएको हो। उहाँले ढल्केवर ट्रमा सेन्टरका लागि आवश्यक सबै तयारी पूरा भइसकेको अवस्थामा पनि सरकारले ढिलासुस्ती गर्दा विभिन्न शङ्का उपशङ्का उब्जिएको भनाइ थियो। सांसद यादवले ढल्केवरमा ट्रमा सेन्टर निर्माणको मागलाई लिएर स्थानीय स्तरमा आन्दोलन चर्कन सक्ने र त्यसले शान्ति सुरक्षामा समेत असर पार्न सक्ने भन्दै चिन्ता व्यक्त गर्नुभएको थियो। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले धनुषाको ढल्केवरमा प्रस्तावित ट्रमा सेन्टर निर्माणको योजना यथावत रहेको स्पष्ट पार्नु भएको छ। मन्त्री मेहताले ढल्केवरमा प्रस्तावित ट्रमा सेन्टरलाई अन्यत्र सार्न नखोजेको स्पष्ट पार्नु भएको हो। मन्त्री मेहताका ढल्केवरका तत्काल ट्रमा सेन्टर स्थापना गर्न आवश्यक पूर्वाधार नरहेको कारण लाहान स्थित प्रादेशिक अस्पतालमा ट्रमा सेन्टर सञ्चालन गर्ने कार्य अघि बढेको जानकारी दिनुभएको थियो। उहाँले तत्काल दुर्घटनामा घाइते हुनेहरू काठमाडौँ आउन नपरोस् भनेर लाहान स्थित प्रादेशिक अस्पतालमा ट्रमा सेन्टर सुरु गर्न लागि जानकारी दिनुभएको थियो। सरकारले विराटनगर जुट मिल पुनः सञ्चालनका लागि आर्थिक, प्राविधिक तथा कानूनी अवस्था अध्ययन गर्न विज्ञहरूसहितको कार्यदल गठन गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सोमबार बसेको विभिन्न मन्त्रालयका सचिवहरूको बैठकले कार्यदल गठन गरेको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका संस्थान हेर्ने सहसचिवको संयोजकत्वमा गठित कार्यदलले मिलका भौतिक संरचना, मेसिनरी, सम्पत्ति तथा दायित्वको अवस्था र यसअघि भएका अध्ययन तथा निर्णयहरूको समीक्षा गर्नेछ। कार्यदलले पुनः सञ्चालनका सम्भावित विकल्प र आवश्यक रणनीति सहितको प्रतिवेदन एक महिनाभित्र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा पेश गर्नेछ। राष्ट्रिय गौरवका आयोजनाहरूको निर्माण हालैका गतिमा अघि बढेमा सम्पन्न हुन अझै कम्तीमा 10 वर्ष लाग्ने देखिएको छ। पूर्वाधार विकास समिति अन्तर्गत राष्ट्रिय गौरवका आयोजना अध्ययन उपसमितिले तयार पारेको प्रतिवेदनले यस्तो निष्कर्ष निकालेको हो। बजेटको स्रोत सुनिश्चितता, जग्गा प्राप्ति, रुख कटान, काम गर्ने समयको कमी लगायतका विभिन्न नीतिगत समस्याका कारण राष्ट्रिय गौरवका आयोजनाको काम समयमा नै सम्पन्न हुन नसकेको उपसमितिका संयोजक श्रीराम नेउपानेले जानकारी दिनुभएको हो। समितिले राष्ट्रिय गौरवको आयोजनालाई छिटो सम्पन्न गर्न सुझाव सहितको प्रतिवेदन तयार पारेको छ। नेपाली कम्युनिस्ट पार्टीका सांसद गोपाल शर्माले निर्माण क्षेत्रमा देखिएको समस्या समाधान गर्न सरकारले प्रतिबद्धता जनाए पनि त्यसको कार्यान्वयन गर्न नसकेको आरोप लगाउनु भएको छ। सोमबार बसेको पूर्वाधार विकास समितिको बैठकमा उहाँले यस्तो आरोप लगाउनु भएको हो। उहाँले बिटुमिन, डिजेल तथा पेट्रोलको मूल्य वृद्धिका कारण निर्माण व्यवसायीहरू काम रोक्ने अवस्थामा पुगेको बताउनु भएको हो। बिटुमिनको मूल्य करिब 200% सम्म बढेको उहाँको भनाइ छ। निर्माण व्यवसायीहरूले मूल्य वृद्धिको समस्या समाधान नभएसम्म काम अघि बढाउन नसकेको उहाँको भनाइ थियो।
प्रधानमन्त्री बालेन शाहका निकट पात्र समेत रहनुभएका भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल अहिले देशका विभिन्न आयोजना अवलोकनको दौडधुपमा रहनु भएको छ। आयोजनाहरूलाई तीव्रता दिन जोडबोल गरिरहनु भएका उहाँ कतिपय सन्दर्भमा भने आफै ट्रोल हुनु परेको छ। साउन 22 गते रूपन्देही 1मा पर्ने आफ्नो निर्वाचन क्षेत्रमा आएका लम्सालले एक महिना रूपन्देहीको रोहिणीमा बसेर आफ्नो मन्त्रालय चलाउने घोषणा गर्नुभयो। धेरैलाई यो विषय आश्चर्यजनक र अपत्यारिलो लाग्यो, तर उहाँले यसको प्रष्टीकरण सहित रोहिणीको मुहार फेर्नका लागि एक महिना मन्त्रालयको सबै काम यहीँबाट गर्ने गरी कार्यालय खोजिरहेको बताउनु भएको थियो। शुक्रबार रूपन्देहीको रोहिणी गाउँपालिकामा लामो समयदेखि गाउँ ब्लक जग्गामा रहेर पूर्जा नपाएका 271 जना स्थानीयलाई लाल पूर्जा वितरण गर्दै उहाँले यस्तो घोषणा गर्नुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद निशा डाँगीले पूर्वाधार आयोजना सहज बनाउन धेरै कानून बनाउनुभन्दा धेरै प्रभावकारी कानून बनाउन प्रस्ताव गर्नुभएको छ। सोमबार बसेको पूर्वाधार विकास समितिको बैठकमा उहाँले यस्तो प्रस्ताव गर्नुभएको हो। उहाँले सार्वजनिक खरिद ऐन, वन ऐन, इन्जिनियरिङ ऐन तथा सनसेट एक्ट लगायतका विषयमा नयाँ कानून बनाउनुभन्दा अगाडि गहन छलफल आवश्यक रहेको बताउनु भएको हो। उहाँले सार्वजनिक खरिद ऐनलाई पुनर्संरचना गर्नुपर्ने विषयमा समेत अध्ययन आवश्यक रहेको उल्लेख गर्नुभएको थियो। पूर्वाधार विकास समितिका सभापति आशिष गजुरेलले नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग उद्घाटन भएपछि पनि पूर्ण रूपमा सञ्चालनमा आउन नसकेकोमा असन्तुष्ट जनाउनु भएको छ। समितिको सोमबारको बैठकमा उहाँले सुरुङ मार्ग साउनको पहिलो वा दोस्रो सातादेखि सञ्चालन गर्ने प्रतिबद्धता जनाए पनि पूर्ण रूपमा सञ्चालनमा आउन नसकेको बताउनु भएको हो। करिब 29 अर्ब रुपियाँ लागतमा निर्माण भएको सुरुङ मार्ग पूर्ण क्षमतामा सञ्चालनमा नआउँदा राज्यले त्यसबाट प्राप्त गर्न सक्ने आम्दानी समेत गुमाइरहेको उहाँले बताउनु भएको हो। नेपाली कम्युनिस्ट पार्टीका सांसद भुवन बहादुर सुनारले सरकारले सुशासन र सदाचारको क्षेत्रमा पर्याप्त ध्यान दिन नसकेको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। सोमबार विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा राष्ट्रिय सदाचार नीति 2083 को कार्यान्वयनका सम्बन्धमा भएको छलफलमा उहाँले यस्तो बताउनु भएको हो। सांसद सुनारले सरकारका हालसम्मका गतिविधिहरू सुशासन र सदाचारको मर्म अनुरूप नदेखिएको टिप्पणी गर्नुभएको हो। नीति कार्यान्वयनको प्रक्रिया सहज नभए पनि यसलाई दृढताका साथ अगाडि बढाउनु पर्नेमा उहाँले जोड दिनुभएको थियो। नेकपा एमालेकी सांसद सम्झना देवकोटाले राष्ट्रिय सदाचार नीति 2083 को प्रभावकारी कार्यान्वयनका लागि छुट्टै बजेट र अतिरिक्त जनशक्तिको आवश्यकता नरहेको बताउनु भएको छ। सोमबार विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले सदाचार र सुशासनका लागि राज्यको दृढ इच्छा शक्ति नै मुख्य पक्ष भएको उल्लेख गर्नुभएको हो। बैठकमा राष्ट्रिय सदाचार नीति 2083 को कार्यान्वयनका सम्बन्धमा भएको छलफलमा बोल्दै सांसद देवकोटाले सदाचार केवल कर्मचारी प्रशासन वा सरकारको विषय मात्र नभई मानव जीवनका हरेक क्षेत्रका लागि अपरिहार्य तत्त्व भएको बताउनु भएको थियो। वर्तमान समयमा बढ्दै गएको अराजकता, अनुशासनहीनता, अपारदर्शिता र कार्य सम्पादनमा देखिएको ढिलासुस्ती जस्ता समस्या समाधान गर्न सदाचार नीतिको भूमिका महत्त्वपूर्ण हुने उहाँको तर्क थियो। संघीय संसदको विकास आर्थिक मामिला तथा सुशासन समितिले राष्ट्रिय सदाचार नीति 2083 को प्रभावकारी कार्यान्वयनका लागि तत्काल सदाचार ऐनको विधेयक ल्याउन सरकारलाई निर्देशन दिएको छ। सोमबार बसेको समितिको बैठकमा सभापति कृष्णप्रसाद पौडेलले समितिका तर्फबाट सरकारलाई यस्तो निर्देशन दिनुभएको हो। बैठकमा सभापति पौडेलले मुलुकमा राजनीतिक स्थायित्व कायम गर्दै नागरिकको दैनिक जीवनमा सुधार ल्याउनु पर्नेमा सरकारको वर्तमान कार्यशैलीप्रति असन्तुष्ट व्यक्त गर्नुभएको थियो। सरकारका गतिविधिहरू संविधानलाई नै कमजोर बनाउने, लोकतान्त्रिक मूल्य मान्यता र विधिको शासनलाई प्रतिकूल प्रभाव पार्ने दिशामा उन्मुख भएको भन्दै उहाँले सदाचार नीतिको आवश्यकता र महत्त्वमा जोड दिनुभएको थियो। नेपाली कांग्रेसका सांसद नारायण दत्त भट्टले राष्ट्रिय सदाचार नीतिको प्रभावकारी कार्यान्वयनका लागि जिम्मेवार निकायमा रहेका व्यक्तिहरूको व्यवहारमा सुधार आउनुपर्नेमा जोड दिनुभएको छ। राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिको सोमबारको बैठकमा राष्ट्रिय सदाचार नीति 2083 को कार्यान्वयनका सम्बन्धमा भएको छलफलमा बोल्दै सांसद भट्टले राजनीतिज्ञ र सार्वजनिक जिम्मेवारीमा रहेका व्यक्तिहरू कर्तव्यप्रति उत्तरदायी हुन नसक्दा यस्ता नीतिहरू ल्याउनु परेको उहाँले बताउनु भएको हो। नेपाली कांग्रेसका सांसद भरत कुमार सुवारले विकास निर्माणको काममा अदालत र अख्तियारले समेत प्रभावित पार्ने गरेको बताउनु भएको छ। सोमबार बसेको पूर्वाधार विकास समितिको बैठकमा उहाँले आयोजनाबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोग वा अदालतमा उजुरी परेपछि काम रोकिँदा महिनौ र वर्षौंसम्म आयोजना अलपत्र पर्ने अवस्थामा रहेको बताउनु भएको हो। आयोजना निर्माणमा कानूनी तथा संस्थागत झमेलाका कारण निर्माण व्यवसायीले ठूलो समस्या भोग्नु परेको उहाँले बताउनु भएको थियो। काम रोकिँदा निर्माण सामग्रीको मूल्य बढ्ने र प्रत्यक्ष असर निर्माण व्यवसायमा पर्ने उहाँको गुनासो थियो। जनता समाजवादी पार्टी जसपा नेपालका सांसद महन्त ठाकुरले समाजमा बढ्दो धार्मिक असहिष्णुताप्रति चिन्ता व्यक्त गर्दै सामाजिक सद्भाव कायम राख्न कानूनी र नैतिक आधार बलियो हुनुपर्नेमा जोड दिनुभएको छ। सोमबार संघीय संसदको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा राष्ट्रिय सदाचार नीति 2083 को कार्यान्वयनका सम्बन्धमा भएको छलफलमा बोल्दै सांसद ठाकुरले सामाजिक सद्भाव कायम राख्न कानूनी र नैतिक आधार बलियो हुनुपर्नेमा जोड दिनुभएको हो। सांसद ठाकुरले नेपालको विविधतापूर्ण समाजमा एउटा समुदायको धार्मिक गतिविधि वा नाराबाजी अर्को समुदायका लागि असहज बन्ने गरेको उल्लेख गर्नुभएको थियो। मानवीय नैतिकताको अभावमा धर्मका नाममा विवाद हुने गरेको तर्क गर्दै उहाँले भावनाको नाममा हुने झगडामा नैतिकताको खोजी गरिनुपर्ने बताउनु भएको थियो। विज्ञान, प्रविधि तथा नवप्रवर्धन मन्त्री महावीर पुनले राष्ट्रिय विधि विज्ञान प्रयोगशालाको कार्यकारी प्रमुखको लागि 55 वर्षको उमेर हद प्रस्ताव गर्नुभएको छ। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन विधेयक 2081 माथिको छलफलमा उहाँले यस्तो प्रस्ताव गर्नुभएको हो। मन्त्री पुनले नवप्रवर्धन र प्रविधिको क्षेत्रमा युवा पुस्ता बढी दक्ष र ऊर्जावान हुने भएकाले कार्यकारी नेतृत्वमा युवालाई नै प्राथमिकता दिनुपर्ने तर्क गर्नुभएको हो। यद्यपि कानूनी जटिलताका कारण उमेर हद 60 वर्ष नै कायम गर्नुपर्ने अवस्था आएमा आफू लचिलो हुने उहाँले स्पष्ट पार्नु भएको थियो। नेकपा एमालेका सांसद गुरुप्रसाद बरालले राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन विधेयक 2081 मा प्रस्तावित कार्यकारी निर्देशक उमेर हदबन्दी प्रावधान परिमार्जन गर्न सुझाव दिनुभएको छ। सोमबार संघीय संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा विधेयकमाथिको छलफलमा भाग लिँदै सांसद बरालले कार्यकारी निर्देशक पदका लागि तोकिएको न्यूनतम 30 वर्षीय उमेर हद हटाउनु पर्ने तर्क गर्नुभएको हो। उहाँले शैक्षिक योग्यता र 10 वर्षको कार्य अनुभवको मापदण्डले उम्मेद्वारलाई स्वत परिपक्व बनाउने हुँदा थप उमेरको बन्देज आवश्यक नपर्ने उहाँले उल्लेख गर्नुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीले राष्ट्रिय विधि विज्ञान प्रयोगशालाको कार्यकारी निर्देशक पदका लागि उम्मेद्वारको शैक्षिक योग्यता र कार्यक्षेत्रको दायरा फराकिलो बनाउनु पर्ने बताउनु भएको छ। सोमबार संघीय संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन विधेयक 2081 माथिको छलफलमा भाग लिँदै डाक्टर कार्कीले यस्तो बताउनु भएको हो। डाक्टर कार्कीले कार्यकारी निर्देशक पदका लागि केवल फोरेन्सिक मेडिसिनमा मात्र सीमित नभई चिकित्सा विज्ञान, रसायन विज्ञान, जीव विज्ञान र भौतिक विज्ञान जस्ता विधाहरूमा स्नातक उत्तर गरेका दक्ष जनशक्तिलाई पनि समेट्नुपर्ने तर्क गर्नुभएको थियो। बाँदर र बँदेल नियन्त्रणको माग गर्दै संसदमा आवश्यक सार्वजनिक महत्वको प्रस्ताव पुगेको छ। नेपाली काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी, नेकपा एमाले र श्रम संस्कृति पार्टीले यस्तो प्रस्ताव गरेका हुन्। नेपालका पहाडी तथा ग्रामीण क्षेत्रमा बाँदर र जंगली बँदेलबाट कृषि बालीमा भइरहेको क्षति पछिल्ला वर्षहरूमा गम्भीर हुँदै गएको उक्त प्रस्तावमा उल्लेख गरिएको छ। यो समस्या अब सामान्य मानव वन्यजन्तु द्वन्द्वमा मात्र सीमित नरही किसानको उत्पादन, आमदानी, खाद्य सुरक्षा, कृषि पेसाप्रतिको आकर्षण तथा ग्रामीण बसोबासमै प्रत्यक्ष असर पार्ने राष्ट्रिय समस्याको रूपमा देखिएको छ। प्रस्तावमा उल्लेख गरिएको छ, नेपालको संविधानको धारा 36 ले प्रत्येक नागरिकलाई खाद्य सम्बन्धी हक र खाद्य सम्प्रभुताको हक सुनिश्चित गरेको छ। खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन 2075 ले राज्यलाई नागरिकको खाद्य सुरक्षा सुनिश्चित गर्ने दायित्व प्रदान गरेको छ। यस पृष्ठभूमि राखेर विपक्षी दलहरूले बाँदर र बँदेल नियन्त्रणको माग गर्दै आवश्यक सार्वजनिक महत्वको प्रस्ताव लगेका हुन् भनिएको छ। गाउँघरमा बाँदर र बँदेलको आतंकका कारण किसानले भोग्नु परेको यो समस्यालाई नियन्त्रण गर्न संसदमा ल्याइएको वैधानिक व्यवस्थापनको प्रस्तावलाई तपाईँ कसरी हेर्नुहुन्छ? तपाईँको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कृषि, वन तथा पर्यावरण मन्त्री गीता चौधरीले सामुदायिक वनमा आधारित उद्यमशीलता, प्रशोधन, बजारीकरण र हरित रोजगारी सिर्जनालाई प्राथमिकता दिने सरकारको लक्ष्य रहेको बताउनु भएको छ। सामुदायिक वन दिवसका अवसरमा सोमबार ललितपुरमा आयोजित कार्यक्रममा सामुदायिक वनले स्थानीय आवश्यकता पूर्ति, जीविकोपार्जनमा सुधार, उद्यमशीलता र युवा सहभागिता मार्फत रोजगारी सिर्जना गरी राष्ट्रिय समृद्धिमा टेवा पुर्याउने विश्वास समेत व्यक्त गर्नुभएको थियो। सोही अवसरमा बोल्दै मन्त्री चौधरीले विगतका 4 दशकको अनुभव र सिकाइलाई आधार मानी वन क्षेत्रलाई आर्थिक, सामाजिक र वातावरणीय रूपमा सशक्त बनाउन तिनै तहका सरकार, समुदाय, निजी क्षेत्र र विकास साझेदारहरूबीच निरन्तर सहकार्य रहने उहाँले बताउनु भएको हो। मन्त्री चौधरीले सुशासन, पारदर्शिता, सामाजिक समावेशीकरण र समग्र वन क्षेत्रको डिजिटलाइजेसनमा जोड दिएको धारणा राख्नु भएको थियो।
20 करोड रुपियाँ ग्रस कमाउँदै फिल्म गौथली सर्वकालीन धेरै कमाउने तेस्रो नेपाली फिल्म बनेको छ। घरेलु बक्स अफिसमा सोमबार दिउँसो 4 बजेसम्म फिल्मले उक्त व्यावसायिक उपलब्धि हासिल गरेको हो। सोमबार नै यो फिल्मले समीर भट्ट स्टार फिल्म 12 गाउँको कमाई 19 करोड 92 लाख रुपियाँ ग्रसलाई उछिनेको छ। गौथली भन्दा धेरै कमाउने नेपाली फिल्ममा अब कबड्डी 4 र पूर्णबहादुरको सारङ्गी मात्र छन्। स्पाइडरम्यान ब्रान्ड न्यू डे नेपालमा धेरै कमाउने छैटौं विदेशी फिल्म बनेको छ। प्रदर्शनको 11औं दिन आइतबारसम्म टम हल्यान्ड स्टार फिल्मको ग्रस कलेक्सन 14 करोड रुपियाँ नागेको छ। शीर्ष 10को सूचीमा छैटौं स्थानमा उक्लिएको फिल्मले नेपाली बक्स अफिसमा धुरन्धर, कान्तारा, कल्की र धुरन्धर 2लाई उछिनेको छ। अब यसअघि जवान, एनिमल, आरआरआर, केजीएफ 2, पुष्पा 2 मात्र छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बहुराष्ट्रिय कम्पनीका सञ्चालक तथा विभिन्न व्यक्तित्वहरूसँग छलफल गर्नुभएको छ। अर्थ मन्त्रालयमा भएको छलफलमा 20 कम्पनीका व्यक्तित्वहरू सहभागी हुनुहुन्थ्यो। अर्थमन्त्री डाक्टर वाग्लेले आर्थिक वर्ष 2083-84 को बजेट कार्यान्वयन छलफल श्रृङ्खला अन्तर्गत नेपालमा लगानी गरेका 20 ठूला करदाता बहुराष्ट्रिय कम्पनीसँग छलफल गर्नुभएको हो। छलफलमा अर्थमन्त्री वाग्लेले बहुराष्ट्रिय कम्पनीहरूलाई बजेटले दिएको सुविधा, उनीहरूले भोगिरहेका समस्या र नेपालमा लगानी विस्तार, रोजगारी सिर्जना र प्रतिफल फिर्ता लैजान सरकारले गर्नुपर्ने सहजीकरणका सम्बन्धमा कुरा राख्न र लिखित रूपमा पनि विवरण पेश गर्न आग्रह गर्नुभएको थियो। सोही अवसरमा बोल्दै वाग्लेले मुलुकको आर्थिक विकास कुनै एक मन्त्रालय वा नीतिको एकल प्रयासबाट मात्र सम्भव नहुने उल्लेख गर्दै उहाँले यसका लागि होल अफ the nation एकीकृत राष्ट्रिय दृष्टिकोण आवश्यक रहेको स्पष्ट पार्नु भएको हो। सरकारले निजी क्षेत्रलाई शंकाको दृष्टिले नभई विकासको अभिन्न साझेदारका रूपमा हेर्न उहाँले आग्रह गर्नुभएको हो। उद्योगले कमाउने नाफाले पुनर्लगानी बढाउने र त्यसबाट सिर्जना हुने रोजगारी र आमदानीले अन्तत राज्यको राजस्वमा योगदान पुग्ने भन्दै उहाँले सरकार र निजी क्षेत्रको सम्बन्ध परिपूरक रहेको उल्लेख गर्नुभएको थियो। अब अन्तर्राष्ट्रिय प्रसंग। उत्तरी फिलिपिन्सको बागुइयो सहरमा पहिरोले 3 घर पुरिँदा 4 जनाको मृत्यु भएको छ भने 6 जना बेपत्ता भएका छन्। स्थानीय संचार माध्यमका अनुसार आइतबार साँझ करिब 7 बजे बागुइयोको बाराङ्गे गुइसद सोरुङ स्थित रिभर साइड क्षेत्रमा पहिरो गएको पहिरोमा 13 जना पुरिएका थिए। प्रहरीका अनुसार सोमबार बिहानसम्म 7 जनालाई भग्नावशेषबाट उद्धार गरिएको छ। मृतक मध्ये 17 वर्षीय किशोरी, 9 वर्षका 2 बालबालिका र 56 वर्षीय पुरुष रहेका छन्। उद्धार गरिएका 3 जनाको अस्पतालमा उपचार भइरहेको छ। बीचबीचमा वर्षा भइरहे पनि उद्धारकर्मीले बेपत्ताको खोजी तथा उद्धार कार्य जारी राखेका हुन्। बंगलादेशले पूर्व प्रधानमन्त्री शेख हसिनाको प्रत्यार्पण प्रक्रिया अघि बढाउन भारतलाई आग्रह गरेको छ। बंगलादेशका प्रधानमन्त्री तारिक रहमान र भारतका नवनियुक्त उच्च आयुक्त दिनेश त्रिवेदी बीच सोमबार भएको भेटमा हसिनाको प्रत्यारोपण तथा दुई देशबीचका अन्य महत्वपूर्ण विषयमा छलफल भएको हो। बंगलादेशको प्रधानमन्त्री कार्यकालका अनुसार प्रधानमन्त्री रहमानले उच्च आयुक्त त्रिवेदीसँगको भेटमा भारतले हसिनाको प्रत्यार्पण प्रक्रिया छिटो अघि बढाउने अपेक्षा व्यक्त गरेका छन्। सन् 2024मा विद्यार्थी नेतृत्वको आन्दोलनपछि पदमुक्त हसिना त्यस यता भारतमा रहँदै आउनु भएको छ। साउदी अरेबियाको राजधानी रियाद स्थित एक सोफा कारखानामा भएको भीषण आगलागीमा 16 जना बंगलादेशी नागरिकको मृत्यु भएको छ। बंगलादेशको विदेश मन्त्रालयले घटनाप्रति दुःख व्यक्त गर्दै मृतकका परिवारलाई आवश्यक सहयोग उपलब्ध गराउन साउदी अधिकारीसँग समन्वय भइरहेको जनाएको छ। रियादको मुसा सनैया क्षेत्रमा रहेका सोफा कारखानामा आइतबार आगलागी भएको थियो। घटनामा ज्यान गुमाउने सबै बंगलादेशी नागरिक रहेको बंगलादेशको विदेश मन्त्रालयले सोमबार पुष्टि गरेको हो। मन्त्रालयले विज्ञप्ति जारी गर्दै मृतकप्रति गहिरो दुःख तथा परिवारजनप्रति हार्दिक समवेदना व्यक्त गरेको छ। कठिन परिस्थितिमा मृतकका परिवारसँग सरकार साथमा रहेको र आवश्यक सहयोग उपलब्ध गराउने प्रतिबद्धता पनि मन्त्रालयले जनाएको छ। यमनको विद्रोही समूह हुतीले लाल सागर रेड सी स्थित मोचा बन्दरगाह र विपक्षी तटीय क्षेत्रका सरकारी नियन्त्रित इलाकाहरूमा आइतबार श्रृङ्खलाबद्ध मिसाइल तथा ड्रोन आक्रमण गरेको छ। उक्त आक्रमणमा परी कम्तीमा 8 जनाको मृत्यु भएको छ भने 32 जना घाइते भएका छन्। स्थानीय चिकित्सा स्रोतका अनुसार मृत्यु हुनेमा 4 सर्वसाधारण र 4 सरकारी सेना रहेका छन्। दक्षिण पश्चिमी ताइज प्रान्तमा पर्ने रणनीतिक मोचा बन्दरगाह र आसपासका क्षेत्रमा हुती समूहले भीषण आक्रमण गर्दा ठूलो मानवीय र भौतिक क्षति भएको हो। मोचा बन्दरगाहका निर्देशक अब्दुल मालिक अल शरीफले हुती समूहले दर्जनौं ड्रोन प्रहार गरेको जानकारी दिनुभएको हो। उहाँका अनुसार करिब 25वटा ड्रोनले आर्थिक प्रतिष्ठान, कर्मचारी आवास र भन्सारको गोदाममा प्रत्यक्ष प्रहार गरेका थिए। यमनको यातायात मन्त्रालयले ब्यालिस्टिक मिसाइल र ड्रोन प्रहारबाट बन्दरगाहको पूर्वाधारमा गम्भीर क्षति पुगेको जनाएको छ। घटनापछि सरकारी नियन्त्रित क्षेत्रका बन्दरगाह, विमानस्थल र सीमा नाकाहरूमा सुरक्षा सतर्कता उच्च पारिएको र आपतकालीन उपायहरू अवलम्बन गरिएको मन्त्रालयले उल्लेख गरेको छ। हुती सैन्य प्रवक्ता साया सारियाले सामाजिक सञ्जाल मार्फत उक्त आक्रमणको जिम्मेवारी लिनु भएको छ। उहाँले साउदी समर्थित सेनाको सैन्य भण्डारण र केन्द्रहरूलाई लक्षित गरी ठूलो परिणाममा बालास्टिक मिसाइल र ड्रोन प्रहार गरिएको दावी गर्नुभएको हो। अब खेल प्रसंग। नेपाल क्रिकेट संघ क्यानले स्पिनर सन्दीप लामिछानेलाई एक दिवसीय टोलीको नयाँ कप्तान नियुक्त गरेको छ। अगस्त 30 देखि मलेसियामा आयोजना हुने एसीसी प्रिमियर कपबाट लागू हुने गरी सन्दीपलाई कप्तानको जिम्मेवारी दिइएको हो। क्यानले रोहित पौडेललाई हटाउँदै सन्दीपलाई एक दिवसीय टोलीको कप्तान बनाएको हो। सन्दीप सन् 2022 पछि पुनः नेपाली टोलीको कप्तानका रूपमा फर्किनु भएको हो। सन्दीपमाथि एक किशोरीले बलात्कारको आरोप लगाएपछि क्यानले उहाँलाई कप्तानबाट हटाएको थियो। त्यसपछि रोहितले नेपाली टोलीको कप्तानी गर्दै आउनु भएको थियो। फेब्रुअरीमा भारतमा भएको 2020 विश्वकपपछि रोहितको स्थानमा दिपेन्द्र सिंह एरीलाई नेपालको 2020 कप्तान बनाइएको थियो। दिपेन्द्र 2020 को कप्तानमा यथावत रहने छन् भने सन्दीपले एक दिवसीयमा नेपालको नेतृत्व गर्नुहुनेछ। सन्दीपको नेतृत्वमा क्यानले 14 सदस्यीय टोली पनि घोषणा गरेको छ, जसमा लामिछाने सहित आसिफ शेख, अर्जुन कुमाल, रोहित पौडेल, देव खनाल, दिपेन्द्र सिंह एरी, सन्दीप जोरा, बसिर अहमद, ईशान पाण्डे, गुलसन झा, शेर मल्ल, ललित राजवंशी, कर्ण केसी र हेमन्त धामी रहनु भएको छ। नेपाल क्रिकेट संघ क्यानले आगामी एसीसी प्रिमियर कपका लागि 14 सदस्यीय नेपाली राष्ट्रिय क्रिकेट टोलीको घोषणा गरेको छ। साथै टोलीको एक दिवसीय ओडीआई कप्तानको रूपमा लेग स्पिनर सन्दीप लामिछानेलाई चयन गरिएको छ। क्यानका सचिव पारस खड्काद्वारा जारी प्रेस विज्ञप्ति अनुसार मलेसियामा आयोजना हुने एसीसी प्रिमियर कप अगस्त 30 देखि सेप्टेम्बर 12 देखि लागू हुने गरी सन्दीपलाई कप्तानको जिम्मेवारी दिइएको हो। मलेसियामा हुने उक्त प्रतियोगिताका लागि क्यानले अनुभवी तथा युवा खेलाडीहरूलाई समेट्दै 14 सदस्यीय मजबुत टोलीको घोषणा गरेको क्यानले जनाएको छ। गण्डकी प्रदेश खेलकुद परिषदले वितरण गरेको खेलकुद पदकबारे छानबिन गर्न समिति गठन गरिएको छ। गत असार 30 गते विवरण गरिएको खेलकुद पदक विवादमा आएसँगै प्रदेश सामाजिक विकास, युवा तथा खेलकुद मन्त्री रेखा गुरुङले मन्त्रालयका सचिव डाक्टर शेष नारायण पौडेलको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति गठन गर्नुभएको हो। समितिको सदस्यमा मन्त्रालयका उपसचिव घनश्याम पौडेल र अधिकृत नारायण प्रसाद बास्तोला रहनु भएको छ। समितिलाई साउन 29 गतेभित्र प्रतिवेदन पेश गर्न भनिएको संयोजक पौडेलले जानकारी दिनुभएको हो। मन्त्रालयबाट सो संयोजकत्वमा छानबिन समिति गठन गरिएको छ। पदक वितरणको ऐन कानूनी प्रावधान अनुसार छ कि छैन भन्ने बारे छानबिन गरेर प्रतिवेदन बुझाउँछौ भनिएको छ। गण्डकी प्रदेश खेलकुद परिषदले 30 असारमा पोखरा रंगशालामा विशेष समारोह आयोजना गरी गण्डकी प्रदेश खेलकुद पदकबाट 6 खेलाडी तथा प्रशिक्षक र 4 खेल संघलाई सम्मान गरेको थियो। खेलाडीतर्फ भलिबलकी अरुणा साई, आईटीएफ तेक्वान्दोकी सुस्मिता थापा मगर, आर्चरीका योगेन्द्र शेरचन र असीम शेरचन हुँदा क्रिकेट प्रशिक्षकतर्फ रिजन प्रजु सम्मानित हुनुभएको थियो। खेलकुद पत्रकारितातर्फ केशव पाठक र संघ संस्थातर्फ नेपाल भूतपूर्व खेलाडी मञ्चलाई पदक प्रदान गरिएको थियो। नेपाली प्रोफेसनल गल्फ द्वय सुभाष तामाङ र Shukrabahadur Rai DP World Professional Golf Tour of India PGTI अन्तर्गत कोयल इन्डियन ओपन गल्फ खेल्ने हुनुभएको छ। 72 होलको उक्त प्रतियोगिता यही अगस्त 11 मंगलबारदेखि 14 सम्म कोलकाताको टोलीगञ्जमा हुनेछ। उक्त प्रतियोगिताको कुल पुरस्कार राशि 1 करोड भारतीय रुपियाँ रहेको छ। नेपालका शेखर थापाले 11औं एसियाली आईटीएफ तेक्वान्दो च्याम्पियनसिपमा काँस्य जित्नु भएको छ। मंगोलियाको उलान बाटारमा भएको प्रतियोगितामा शेखरले ब्ल्याक बेल्ट तेस्रो डान प्याटर्नमा काँस्य जित्नु भएको नेपाल अन्तर्राष्ट्रिय तेक्वान्दो महासंघ आईटीएफका महासचिव धमबहादुर थापाले जानकारी दिनुभएको हो। शेखरसँगै मंगोलियाका दोर्जालाम्पाम यार्जुन्यान तेस्रो हुनुभएको छ भने मलेसियाका चिन लुङ काङले स्वर्ण तथा फिलिपिन्सका अमाइज क्रिस्टलले दोस्रो स्थान जित्नु भएको हो। शेखरले स्पाइरिङतर्फ पुरुष 65-70 केजी तौल समूहमा पनि प्रतिस्पर्धा गर्नुभएको थियो। यो प्रतिस्पर्धा शेखरले पदक जित्नु भएन। शेखर दक्षिण एसियाली आईटीएफ तेक्वान्दो च्याम्पियनसिपका पदक विजेता हुनुहुन्छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले पुरुष एक दिवसीय विश्वकपको छनौट प्रक्रिया र प्रतियोगिताको संरचनामा अचानक परिवर्तन गरेको प्रति स्कटल्याण्ड र नेदरल्याण्ड्सका क्रिकेट बोर्डले कडा सन्तुष्ट व्यक्त गरेका छन्। सोमबार एक संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै दुवै क्रिकेट बोर्डले आईसीसीको निर्णयको विरोध गरेका हुन्। विज्ञप्तिमा यो कदमले एसोसिएट राष्ट्रहरूको क्रिकेट विकासमा गम्भीर धक्का पुग्ने र खेललाई विश्वव्यापी बनाउने अभियानलाई कमजोर बनाउने चेतावनी दिइएको छ।
तपाईलाई प्राय टाउको दुख्ने वा कुनै स्पष्ट कारण बिना थकान महसुस हुने गर्छ वा कहिलेकाहीँ ध्यान केन्द्रित गर्न समस्या हुन्छ वा धमिलो दृष्टि भएको अनुभव हुन्छ। मानिसहरूले प्राय यी समस्याहरूलाई तनाव, कामको दबाव वा निन्द्राको कमीको परिणाम हो भनेर व्यवस्था गर्छन्। यही कारणले गर्दा शरीरमा देखा पर्ने प्रारम्भिक लक्षणहरू प्राय पहिचान गर्न सकिँदैनन्। बिस्तारै र तिनीहरूले बलियो बन्दै जान्छन्। हरेक पटक कुनै लक्षण देखिँदैमा ब्रेन क्यान्सर जस्ता गम्भीर कारण नै हुन्छन् भन्ने त होइन, तर व्यवस्था गरियो भने यस्तो अवस्था विकास हुन धेरै समय लाग्दैन। आज हामी मानिसहरूले प्राय सानो भनेर व्यवस्था गर्ने मस्तिष्क क्यान्सरका बारेमा कुराकानी गर्दैछौँ। ब्रेन क्यान्सरमा कस्ता लक्षण देखिन्छन्? ब्रेन क्यान्सर एउटा यस्तो अवस्था हो जसमा मस्तिष्कमा कोषहरू असामान्य रूपमा बढ्छन् र ट्युमर बनाउँछन्। यसले मस्तिष्कको सामान्य कार्यलाई असर गर्न सक्छ र गम्भीर स्वास्थ्य समस्याहरू निम्त्याउन सक्छ। ब्रेन क्यान्सरको प्रारम्भिक लक्षणहरू बिस्तारै देखा पर्न सक्छन्। यसमा लगातार विशेष गरी बिहान टाउको दुख्ने, बारम्बार बान्ता हुने, दृष्टि धमिलो वा दोहोरो हुने, शरीरको कुनै भागमा कमजोर वा झन्झटाहट हुने र हिँड्न कठिनाई हुने आदि पर्छन्। यसबारे केही व्यक्तिहरूमा स्मरण शक्ति कमजोर हुँदै जाने, बोल्न गाह्रो हुने प्रारम्भिक लक्षणहरूमा देखिन सक्छन्, तर यी लक्षणहरू व्यक्ति पछि फरक हुन सक्छन्। त्यसैले शरीरमा हुने असामान्य परिवर्तनहरूमा ध्यान दिनु र कुनै लक्षण देखा परेमा तुरुन्त डाक्टरसँग परामर्श गर्नु महत्वपूर्ण छ। तनाव भन्दा कसरी फरक हो ब्रेन क्यान्सर? ब्रेन क्यान्सरका धेरै प्रारम्भिक लक्षणहरू तनाव, माइग्रेन वा अपर्याप्त निन्द्राको कारणले हुने समस्याहरू जस्तै हुन सक्छन्। त्यसैले मानिसहरू प्राय तिनीहरूलाई सामान्य ठान्छन् र उपचारमा ढिलाइ गर्छन्। यद्यपि यदि टाउको दुखाइ जारी रह्यो, दुखाइको औषधिले मात्रै राहत मिलेन अनि साथमा बान्ता हुने, धमिलो दृष्टि हुने र कमजोरी जस्ता समस्याहरूसँगै आउँछन्, तुरुन्तै न्युरोलोजिस्टसँग परामर्श गर्नु महत्वपूर्ण छ। तपाईँले यो समस्या तुरुन्तै जाँच गराउनुपर्छ र सही औषधिद्वारा उपचार गराउनुपर्छ। हरेक पटक टाउको दुख्नु ब्रेन क्यान्सरकै लक्षण हुँदैन, तर बुझ्नुपर्ने कुरा के हो भने टाउको दुखाइ, थकान वा तनाव जस्ता समस्याहरू प्राय सामान्य कारणहरूले गर्दा हुन्छन् र सधैँ मस्तिष्क क्यान्सरसँग सम्बन्धित हुँदैनन्। तर रोगबारे उचित जानकारी र जागरुकता हुनु आवश्यक छ। कुनै लक्षण लामो समयसम्म रह्यो, दोहोरियो वा समय बित्दै जाँदा लक्षण बिग्रियो भने ढिला नगरी डाक्टरसँग परामर्श गर्नुपर्छ र समय छँदै उपयुक्त निदान र उपचार गराउनुपर्छ। यी तरै ब्रेन क्यान्सर हुँदाका सुरुवाती लक्षणका बारेमा जानकारी लियौं आजको हेल्थ टिप्सतर्फ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार साँझ 6 बजे लिएर पुनः हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।